श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 16 मा अर्जुन भन्नुहुन्छ, अनेक बाहु दरवक्त्र नेत्रम पश्यामि त्वाम सर्वतो नन्त रूपम नान्तम न मध्यम न पुनस्तवादिम पश्यामि विश्वेश्वर विश्वरूपम। अर्जुन भन्नुहुन्छ, हे विश्वरूप, हे विश्वेश्वर, हजुरलाई म अनेक हात, मुख, पेट र आँखा भएको देख्दैछु र सबैतिरबाट अनन्त रूपमा देखिरहेको छु। हे ईश्वर, हजुरको आदि, मध्य र अन्त्यको मैले कुनै भेउ पाइरहेको छैन। अर्जुनले जब भगवान कृष्णमा विश्वरूप देख्न थाले, दोस्रो श्लोकबाटै उनी हक्कानिन थाले, आत्तिन थाले। त्यो सच्चिदानन्द जब देखे अर्जुनले, तत्काल उनको मन अतालियो, किनभने आजसम्म जे पनि देखेको थियो त्यसमा केहीसँग त मिल्दैन थियो। ईश्वरको दर्शन जीवनमा अरू कुनै पनि अनुभवसँग मिल्दैन। ईश्वरलाई पहिलो पटक जसले देख्छ त्यो व्यक्तिमा कस्तो प्रकारका संवेगहरू जन्मिन्छन्, कस्तो प्रकारको भाव जन्मिन्छ, यसको कल्पना कविले पनि गर्न सक्दैन। अर्जुनले देखे, हेर्नुहोस् त, भगवान कृष्णलाई योभन्दा पहिले नदेखेको त होइन, सखा थिए, सारथी देखिरहेका थिए रात दिन, नाता पनि थियो। तर जब विश्वरूप देखे, त्यही व्यक्ति, त्यही मित्र जब गुरु बनिदियो, त्यहाँबाट बल्ल विश्वरूपको दर्शन प्रारम्भ भयो। मित्रलाई गुरु बनाउने कला अर्जुनमा थियो। सकिन्छ यो गरौँ, सकिँदैन, कमसेकम गुरुलाई मित्र बनाऊ, त्यति त गर्न सक्छौँ। अर्जुनले देखेर के भन्छन्? हे विश्वरूप, हे अनन्त, मैले के देखेँ? हजुरको हजारौँ अनन्त हातहरू छन्। ईश्वरलाई देख्दा पनि पहिलो पटक व्यक्तिले ऐनामा देखे चाहिँ देख्छ। ऐनामा के देख्छ? आफूलाई देख्छ। अर्जुनले सबभन्दा पहिले के देखे? बाहु देखे ईश्वरका। किन बाहु देखे? आफूलाई आफ्ना हातसँग प्रेम थियो, धनुर्धर थिए, सव्यसाची, धनञ्जय, त्यो हातसँग प्रेम परेको थियो, आफ्नो हातसँग प्रेम थियो। त्यो आफू आफ्नो जीवनमा जेसँग प्रेम छ, ईश्वरको प्राथमिक दर्शन त्यसैसँग सम्बन्धित हुन्छ, प्रारम्भिक दर्शनहरू। ईश्वर त अनन्त छ, त्यसमा मैले के देख्ने त भन्दा मेरो जीवनले, मेरो व्यक्तित्वले आजसम्म जे देख्यो त्यही नै देख्छ, त्यही देख्न प्रारम्भ गर्छ ईश्वर। देखे हात, अनेक बाहु, दर, अब पेट देखे। पेटको अर्थ के हो? एउटा योद्धा भएको हुनाले उनले कति कुरा सङ्ग्रह गरेर आफूमा राखेका थिए होला। अब उनले अचानक उनको चेतनाले, दिव्य चक्षुले ईश्वरको पेट देख्यो। पेट भनेको सबै कुरालाई सङ्ग्रहित गरेर राख्ने ठाउँ देखे उनले। यत्रो विराट छ। अब देखे के भने हात अनन्त अनन्त देखे, पेट अनन्त देखे, दर वक्त्र नेत्रम, अनि के देखे? आँखाहरू, उनले अनन्त आँखाहरू देखे। किन अनन्त आँखा देखे? ब्रह्माण्डभरि जति पनि आँखा छन् त्यही ईश्वरकै आँखा हुन्। अहिले मलाई मेरा आँखा भन्ने भ्रम छ। महर्षि व्यासले लेख्नु भएन, तर यसलाई यसरी बुझे हुन्छ कि अर्जुनले आफ्ना आँखा पनि ईश्वरकै आँखाको रूपमा देखे, आफ्ना हात पनि ईश्वरकै हातको रूपमा देखे। सारा ब्रह्माण्डभरि कमिलाका हात पनि त्यसैका हात हुन्, छेपाराका हात पनि त्यसैका हात हुन्। सारा ब्रह्माण्डभरि जति पनि छन् त्यही बाहेक त अरू केही पनि देखिँदैन। जुन दिन दर्शन हुन्छ त्यस दिन सर्वको दर्शन हुने हो।
सारा पेटहरू देखे कि बाफ्रे यो त यस्तो महापेट छ। र सँगसँगै के देखे हेर्नुहोस्, अर्जुनले देख्न थाले, देख्न प्रारम्भ भयो। पश्यामि त्वाम सर्वतो नन्त रूपम। अर्जुनले अहिलेसम्म रूप नै देखिरहेका छन्, हुन त त्यो अरूपलाई देखिरहेका छन्, ईश्वरलाई, निराकारलाई देखे पनि अर्जुनको ध्यान अहिलेसम्म आकारमै छ, आकारबाट छुटेको छैन अर्जुनको ध्यान। यसलाई अलिक गहिरोसँग बुझ्नु होला। हामी अहिले तीर्थ जान्छौँ, तीर्थमा गएर मूर्ति खोज्छौँ, मूर्तिको वरिपरि पनि त्यो ईश्वर छ भन्ने हामीलाई ध्यान पनि हुँदैन। र मेरो घर र मेरो तीर्थको बिचमा जुन दूरी छ त्यो पनि ईश्वरकै दूरी हो भन्ने पनि हामीलाई लाग्दैन। निराकार देख्ने, जहाँ आकार छैन, जहाँ शून्यता छ, जहाँ मौन छ, त्यो देख्ने हामीसँग क्षमता छैन। अर्जुनमा पनि थिएन। तिनै कुरो देखिरहेका छन् अर्जुनले। अब भगवानमा त विशाल फैलिएको मौन थियो होला, त्यो देखिरहेका छैनन्। तर चिन्ता नगरौँ, प्रारम्भिक दर्शन यस्तै हुन्छ, बिस्तारै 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 सबै कुरातिर ध्यान हुँदै जाने हो। र अर्को के देखे, कुनै पनि कुरा हामीले देख्यौँ भने, जस्तो बाटोमा हिँड्नु छ भने बाटो हामीलाई सबभन्दा पहिले पत्ता लगाउनुपर्छ, मार्ग कति लामो छ, कहाँ पुर्याउँछ यसले भनेर हाम्रो मनमा आउँछ नि जिज्ञासा। कहीँ जाने भने पनि कति टाढा छ। त्यसै गरी अर्जुनले हात त देखे, कति छन् भनेर हेरे, कति छन् त भनेर हेर्दा कहीँ पनि सकिँदैन, हातै हात मात्रै छन्। अब त्यसपछि के हेरे, दर हेरे, पेट हेरे, कति छन् त भन्दा सकिँदै सकिँदैन। मेरो हेर्ने क्षमता सकिन्छ, मेरो देख्ने क्षमता सकिन्छ, तर ईश्वरको अनन्त रूप त कहिले पनि सकिँदैन। मुख हेरे, आँखा हेरे, पहिलोपटक अर्जुनले आफ्ना आँखाको विशालतम रूप देखे, त्यो विश्वरूपमा आफ्नै आँखाको विशालतम रूप देखिने हो, आफ्ना आँखाको मूल स्रोत, मूल खानी देखिने हो विश्वरूपमा देखे। अनि पश्यामि त्वाम सर्वतो नन्त रूपम, उनले के देखे भने बाफ्रे यति धेरै छ र पनि यसको कुनै अन्त्य नै छैन। कति हात गन्न खोजे होला अर्जुनले, किनभने उनलाई त युद्ध मैदानमा सेना गन्ने बानी परेको थियो, बाण गन्ने बानी परेको थियो अर्जुनलाई। बानी के थियो अर्जुनको? गन्ने बानी थियो, हिसाबी किताबी थिए पक्का पनि अर्जुन। त्यहाँ हेर्छन् उनले कि उनी आश्चर्यचकित परे। पश्यामी, मैले देख्दैछु, के देख्दैछु? सर्वतो नन्त रूपम, अनन्त अनन्त रूप देखेँ मैले। अब ती दुईटा आँखा मात्रै भए त हुन्थ्यो नि, कति आँखा हुन्, कति पेट हुन्, कति हात हुन्, अनन्त अनन्त गने नसक्ने। र उनले पश्यामि त्वाम सर्वतो नन्त रूपम, कहीँ अन्त्य देखेनन्। अन्त्य देखेपछि अचानक उनको चेतना कहाँ गयो? नान्तम न मध्यम न पुनस्तवादिम। यसो हेरेको त अन्त्य देखेनन् अर्जुनले। अन्त्य नदेखेपछि उनलाई के लाग्यो भने यसको प्रारम्भ त देखिन्छ होला कमसेकम, कहाँबाट सुरु भयो यो त देख्छु होला मैले, अन्त्य त देखिनँ मैले। जस्तो म सडकबाट हिँडिरहेको छु, सडकको कहाँ पुग्छ त देख्दिनँ, तर म यहाँबाट सुरु गरेँ नि, मैले प्रारम्भ बिन्दु त देख्छु नि त, प्रारम्भ त मैले देख्छु। मैले कुनै पुस्तक हातमा लिएँ, अब यो लेख्ने बित्तिकै हातमा आउने बित्तिकै पुस्तक कति ठुलो छ भनेर मान्छेले पाना पल्टाएर हेर्छ। अब यसो हेरेको पाना पल्टाउँदा अन्तिम पाना कहिले पनि आउँदैन, न आँखाको अन्तिम पाना आउँछ, न मुखको अन्तिम पाना आउँछ, कुनै पनि अध्यायको अन्तिम पानै आएन। अर्जुन त आश्चर्यचकित परे। अब उनलाई लाग्यो अन्तिम पाना त आएन, पहिलो पाना त छ कि भनेर हेर्न थाले। हेर्दाखेरि उनले के पाए? नान्तम न मध्यम न पुनस्तवादिम। अब यहाँ ध्यान दिनु होला है, अर्जुनले प्रारम्भ गरे अन्त्यबाट, त्यसकारणले व्यासले पनि के लेख्नुहुन्छ, महर्षि व्यासले नान्तम अन्त्य देखेनन् रे, प्रारम्भ देखेनन् अर्जुनले भनेर प्रारम्भ गर्नुपर्ने हो नि। साधारण भाषा त त्यस्तो हुन्छ नि, प्रारम्भ देखिएन, मध्य देखिएन, अन्त्य देखिएन भन्ने भाषा हुनुपर्ने, भाषा उल्टो छ, किनभने त्यस्तै गरी देखिन्छ अनन्त विश्वरूप जब देखिन्छ आँखा अचानक त्यो गहिराइमा जान्छ, भित्रको आँखा दिव्य आँखा दिव्य चक्षुले गहिराई हेर्ने प्रयास गर्छ। अझ गहिराई त हेर्नै सक्दैन, देख्नै सक्दैन गहिराइ। त्यो कहाँ हो कहाँ हो, त्यो असीम फैलिएको सारा चराचर जगत ढाक्छ। चराचर जगत भन्न पनि मिल्दैन। त्यो ईश्वरको शरीरको एउटा सानो कोषमा सम्पूर्ण चराचर जगत स्थित छ। ईश्वरको सानो शरीरको एउटा भागमा सारा चराचर जगत स्थित छ, सारा चराचर जगत स्थित छ। अनि उनले देखि कि बाबा यति सानो भागमा जहाँ आँखा लगायो त्यही सारा सकल ब्रह्माण्ड देखिन्छन्, जहाँ आँखा लगायो अनन्त अनन्त ब्रह्माण्ड देखिन्छन्। कस्तो आह्लादित भयो होला अर्जुन, विचार गर्नुहोस् अर्जुनको भाव दशा कस्तो भयो होला। यो बेलामा अर्जुन रुन खोज्ने भने कति रुन सक्लान्, अर्जुन हाँस्न खोज्ने भने कति हाँस्न सक्लान्, अर्जुन नाच्न खोज्ने भने कति नाच्न सक्लान्, अर्जुन खुसी हुन चाहने भने कति खुसी हुन सक्लान्, कति खुसी हुने। ईश्वरको अनन्त रूप केवल एउटामा मात्रै देखेको छैन, के केमा छ, जता हेऱ्यो त्यतै अनन्तता छ, जता हेऱ्यो त्यतै अनन्तता छ, कहीँ अन्त्य नै छैन, हेरेर कहीँ पनि देखिँदैन। र के भयो, अन्त्य त देखिएन, अब बिचको कहीँ होला बाबा, कहीँ त यसको मध्यबिन्दु होला नि भनेर हेर्दा मध्यबिन्दु पनि छैन, बिचको भाग पनि छैन। र प्रारम्भ त होला यसको, आदि त होला, अन्त्य छैन भने पनि आदि त होला भनेर हेर्दा आदि पनि छैन, प्रारम्भ पनि देखिँदैन। अब कसरी पत्ता लगाउनु कि यो ईश्वर के हो, कसरी भन्नु यो ईश्वर कृष्ण नै हो, यो ईश्वर राम नै हो भनेर कसरी भन्नु? सारा शब्द खेर जान्छन्। यी सबै शब्दहरू बालकहरूले बनाएका हुन्। जब ईश्वरको साक्षात्कार हुन्छ, जब दर्शन हुन्छ, कुनै शब्दकोश काम लाग्दैन, कुनै धर्मशास्त्र अचानक काम नलाग्ने भएर सिद्धिन्छ धर्मशास्त्रको उपादेयता। धर्मशास्त्रको प्रयोजनै सकियो। धर्मशास्त्रको प्रयोजन के थियो? तपाईँलाई त्यहाँसम्म पुर्याउने। तपाईँ आफ्नो मोटर चढेर कार्यालय जानुभयो भने आफ्नो कुर्सीसम्म मोटर लिएर त जानुहुन्न, मोटर त पार्किङमा राखिदिनुहुन्छ। धर्मशास्त्रको काम के थियो? सङ्केत गरिदिने। गुरुको काम के थियो? सङ्केत गरिदिने, बताइदिने, बाटो देखाइदिने, यता है उत्तर यता पर्छ है भनेर स्ट्रेट नर्थ देखाइदिने, सिधा उत्तर कता पर्छ, उत्तर कता पर्छ देखाइदिने। अब बाहिरको पार्किङमा मोटर राखेर व्यक्ति त एक्लै छिर्छ नि भित्र। ठिक त्यस्तै अब अर्जुनले के भन्ने त मात्र उनी विश्वेश्वर विश्वरूप देखे भन्न थाले। पश्यामि विश्वेश्वर विश्वरूपम, म विश्व भन्न थाले, मैले त कस्तो देखेँ। अब उनलाई गाह्रो भयो भन्न, गाह्रो भयो बोल्न। सारा बोली तोते बोली हो। आजसम्म ईश्वरको दर्शन पाउने व्यक्तिले ठिकसँग बोल्न सकेको छैन र भविष्यमा पनि बोल्न सक्ने छैन। त्यसलाई बुझाउने कुनै सङ्केतै छैन पृथ्वीमा। मनुष्यसँग कुनै साधन नै छैन, कुनै शब्दकोश पनि छैन, कुनै धर्मशास्त्र पनि छैन त्यसलाई बुझाउने। र पनि बुझाउने प्रयास गरियो। अर्जुनले देख्छन् कि त्यस्तो परम छ, अब यसलाई के भन्ने, के भन्ने, यसलाई के को रूपमा भन्ने, यसलाई ईश्वर भन्ने, परमात्मा भन्ने, के भन्ने? आफूले जानेको कुरा आफूले आफ्ना हात देखेका थिए, आप पेटको अनुभव थियो, मुखको अनुभव थियो अर्जुनलाई, किनभने दोहोरो संवाद गरिरहेका थिए। मुखको अनुभव थियो, आँखाको अनुभव थियो, किनभने आँखाको माध्यमबाट हेरिरहेका थिए। यी चारवटाको एकैचोटि अनन्त रूप देख्ने बित्तिकै अर्जुनको के हाल भयो होला? यसको अर्को पाटो हेरौँ। अब अर्को पाटो के हो? अर्को पाटो के हो भने ईश्वरलाई देख्दा जे देखिन्छ त्यो आफ्नो पनि रूप हो, आफ्नो पनि रूप त्यस्तै हुन्छ। त्यसकारणले मैले ईश्वरलाई कत्रो देख्छु, कस्तो देख्छु, जस्तो म छु ईश्वर पनि त्यस्तै हुन्छ। जो व्यक्ति आफ्नो शरीरमा मात्रै सीमित छन् तिनले ईश्वरलाई मूर्तिमा मात्रै देख्छन्। मूर्ति पूजा यति धेरै चल्नु अकारण होइन, मूर्ति मात्रै पुज्नु अकारण होइन। मूर्तिभन्दा माथि उठ्नै सकेको छैन चेतना त केलाई पूजा गरोस् उसले, त्योभन्दा माथि जान सकेकै छैन। अब हामीले सम्प्रदाय बनायौँ, मेरो अलग ईश्वर तेरो अलग ईश्वर भन्यौँ हामीले। किन किन ईश्वरको बारेमा त्यस्तो भन्यो भने म टुट्न चाहन्थेँ, म आफ्नो र परायमा टुट्न चाहन्थेँ, ईश्वरलाई बहाना बनाएको मैले। म आफूभित्रबाट अनन्त अनुभव नगरिकन ईश्वरको अनन्तता कहिले पनि देख्न सक्दिनँ। पहिले मैले मेरो मनलाई तोड्दै तोड्दै जानुपर्छ। मेरो पुरानो मन छ नि, मेरो काम नलाग्ने मन छ नि पुरानो, सबै कुरालाई सिमाना बनाएर हेर्ने, सबै कुरालाई सानो बनाएर हेर्ने, मेरो आँखाले देखेको मात्रै सत्य हो, आँखाले देख्न नसकेको कुरा सत्य होइन भन्ने मन छ जुन, यी हात मात्रै मेरा हात हुन्, अरू हात त हातै हुन् भन्ने जुन मन छ, त्यो टुट्न थाल्यो अर्जुनको। जति जति टुट्दै जान्छ यो पुरानो विचार, आफ्नो जीवनको बारेमा व्यक्तिको जे विचार छ त्यो व्यक्तिको मन्दिर पनि त्यस्तै हुन्छ, त्यो व्यक्तिको धर्मशास्त्र पनि त्यस्तै हुन्छ। र जो व्यक्ति शरीर मात्रै सबै कुरा हो भन्ठान्छ त्यो व्यक्ति सिधै नास्तिक बन्छ। नास्तिक बन्नुको विकल्प नै छैन त्यो व्यक्तिसँग। अब तपाईँले कोही पनि नास्तिक भेट्नुभयो भने नास्तिकको तर्क दिइरहेको व्यक्ति गहिरो नास्तिक, त्यसो त सबै व्यक्ति नास्तिक हो जबसम्म ईश्वर भेट्दैन। हरेक व्यक्ति नास्तिक हो जबसम्म ईश्वर भेट्दैन। त्यो नास्तिक, प्रबलतम नास्तिक तपाईँले भेट्नुभयो भने उसले ईश्वरको बारेमा कुरा भनेको होइन, आफ्नै बारेमा बोलेको भन्ने बुझ्नु होला। कुनै भक्तले मेरो ईश्वर मेरो ईश्वर छ, जताततै छ, सारा ब्रह्माण्डभरि ईश्वर ईश्वर छ, मेरो कण कण त्यही ईश्वरले व्याप्त छ भन्यो भने ईश्वरको बारेमा कुरा गरे होइन, आफ्नै बारेमा। म यति विराट देख्ने भएँ भनेको, मेरो आँखा कस्ता भयो भने नि सबैतिर त्यही मात्रै देख्न सक्ने मेरो आँखा भए लौ न म के गरौँ भनेको आफ्नो बारेमा वक्तव्य हो। व्यक्तिले ईश्वरको बारेमा कहिले पनि वक्तव्य जारी गर्न सक्दैन, सारा वक्तव्य आफ्नै बारेमा जारी गर्ने हो। सारा वक्तव्य मैले मेरै बारेमा भनेको हो। मैले कसैलाई के भने भने फलानु व्यक्तिले मलाई कस्तो गाली गर्यो, मलाई अहिलेसम्म चित्त दुख्या छ, मैले भने भने मैले के भन्दैछु भने मेरो ईश्वर चाहिँ यति सानो छ, यति सानो छ, यति सानो छ कि त्यसको चित्त पनि दुख्छ भनेर आयो मैले। आफ्नो बारेमा सारा वक्तव्य ईश्वरको बारेमा वक्तव्य हुन्, ईश्वरको बारेमा सारा वक्तव्य आफ्नै बारेमा वक्तव्य हुन्। किनभने त्यो मेरै विराट रूप हो, त्यो हाम्रै विराट रूप हो। त्यसकारणले ईश्वर साक्षात्कारको तयारी आफ्नो पुरानो मन फाल्ने र नयाँ मनको सृजना गर्ने तयारी हो। यस्तो मन जुन मन साना साना कुराहरूबाट बाँधिएको छैन, साँगुरो घेरामा नबाँधिएको मन, सारा संसारलाई मेरो आफ्नै भन्ने मन, त्यस्तो मनको विकास नभइकन ईश्वर साक्षात्कार असम्भव छ। त्यसकारणले त धर्महरूले लोभ पाप हो भने, किनभने होला लोभ भनेको यति मात्रै मेरो भनेको, बाँकी मेरो होइन। त्यो लाल पूर्जामा भएको 4 आना चाहिँ मेरो, बाँकी होइन। म खुम्चिँदै खुम्चिँदै आएँ, अब मेरो ब्याङ्कमा भएको मौजदात बराबर मात्रै म, त्यो बाहेक म होइन। मैले खान पाए जति मात्रै मेरो, मैले भोग्न पाए जति मात्रै मेरो। त्यो मको परिभाषा जति साँगुरिँदै जान्छ, जति सानो हुँदै जान्छ, ईश्वरबाट व्यक्ति त्यति नै टाढा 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 हुँदै जान्छ, त्यति नै टाढा हुँदै गयो व्यक्ति। अब र अन्ततोगत्वा व्यक्ति कहाँ पुग्छ? सबैले मलाई सुख दिउन्, सबैले मलाई खुसी दिउन्, परिवारले पनि मेरै सेवा गरोस्, देशले पनि मेरै सेवा गरोस्, म बाहेक कोही पनि नरहोस् यहाँ। भित्रभित्रै यो व्यक्तिले सारा संसार सिद्धिएको कल्पना गर्छ, भन्दैन मुखले, तर अरू नसिद्धिकन म त बन्दिनँ। लोभले मलाई त्यहाँ पुर्याउँछ, स्वार्थले मलाई त्यहाँ पुर्याउँछ।
सानो चित्तले अन्तमा मलाई यति सानो बनाउँछ, यति सानो बनाउँछ कि त्यो सानो अवस्थाबाट, लोभको गहिराईबाट ईश्वर दर्शन असम्भव हुन्छ। क्रोधबाट ईश्वर दर्शन असम्भव हुन्छ। किनभने क्रोधमा व्यक्तिले के भनिरहेको छ? यति बराबर ठिक छैन भनिरहेको छ, त्यति बराबर त ईश्वर होइन जोसँग मलाई क्रोध छ, जोसँग मलाई क्रोध छ, जोसँग रिस छ, त्यति बराबर त ईश्वर होइन भनिरहेको छ व्यक्तिले। भने सिधै काटियो, लोभबाट काटियो। मोह हृदयमा भयो, यति मात्रै मेरो है, मैले यसलाई बचाउनु पर्छ भन्ने बराबरको मोह। मोह भनेको के हो? अहिले मसँग जे छ त्यो मसँग रहिराखोस् भन्ने भाव हो। त्यति मात्रै मेरो हो, बाँकी रहेको मेरो होइन भन्ने भाव हुने बित्तिकै मैले के गरेँ? ईश्वरलाई यति सानो सिमानामा ल्याएर हालिदिएँ। धर्महरूले जति कुरालाई पाप भने त्यो पापको गहिराईमा हामीले हेरौँ त तिनको अर्थ के हो भने ईश्वरलाई सानो बनाउने, ईश्वरलाई साँगुरो बनाउने, ईश्वरलाई खुम्ज्याउने हरेक कुरा पाप हो। पाप र धर्मको परिभाषा अध्यात्मको दृष्टिमा बडो सरल छ। जुन कुराले मलाई फैलाउँछ त्यो पुण्य हो, जुन कुराले मलाई खुम्ज्याउँछ त्यो पाप हो। किनभने जुन कुराले मलाई खुम्ज्याउँछ त्यो कुराले ईश्वरलाई पनि खुम्ज्याउँछ। मैले ईश्वरलाई पनि त्यति नै सानो देख्न थाल्छु, किनभने देख्ने त मैले हो, अनुभव गर्ने त मैले हो। त्यस कारणले अर्जुनको यो भावदशा हेरौँ त फेरि फर्केर, जब अर्जुन भनिरहेका छन् कि मैले अनन्त रूप देखेँ, हे ईश्वर, मैले विश्वरूप देखेँ, हे विश्वेश्वर, हे विश्वका ईश्वर, तिमी त विश्वका ईश्वर रहेछौ, मेरो मात्रै होइन रहेछौ, सारा जगत तिमीमै रहेछ, सारा जगतको तिमी मूल रहेछौ, सबै हात तिम्रै रहेछन्, सबै मुख तिम्रै रहेछन्, सबै पेट तिम्रै रहेछन्, सबै आँखाहरू तिम्रै रहेछन् र तिम्रो कुनै आदि पनि रहन्छ, मध्य पनि रहन्छ, अन्त पनि रहन्छ। भन्नुको अर्थ के हो? अर्थ के हो भने अर्जुन अब टुटे, अर्जुन टुटे, अर्जुनको पुरानो परिचय सकियो। अब अर्जुन अब छताछुल्ल भए। अब अर्जुन कुनै सानो चम्चाको पानी रहेनन्, चम्चा फुट्यो र बाढी आयो, चम्चाको अर्थ नै भएन, महासागर बने अर्जुन। अब अर्जुनको चेतना महासागर झैँ नबनिकन ईश्वरको साक्षात्कार हुँदैन। मेरो चेतना महासागर झैँ नबनिकन ईश्वरको दर्शन हुँदैन। मैले आफूलाई जे रूपमा पाइरहेको छु अन्ततोगत्वा ईश्वरलाई पनि मैले त्यही रूपमा पाउनेछु। त्यस कारणले ईश्वरको खोजी आफ्नो खोजी पनि हो, आफ्नो खोजी ईश्वरको खोजी पनि हो। यी दुईटा अलग अलग विषय नै होइनन्। आत्मज्ञान ब्रह्मज्ञान बन्दछ, ब्रह्मज्ञान आत्मज्ञान बन्दछ, आत्मानुसन्धान ब्रह्मानुसन्धान बन्ने छ, ब्रह्मानुसन्धान आत्मसन्धान बन्ने छ। जो व्यक्तिले आफ्नो गहिराई खोज्यो उसले ईश्वरको गहिराई फेला पार्यो। मलाई हृदयमा प्रेम छ, यो प्रेम कति गहिरो छ त म हेरौँ त भनेर खोज्यो भने आफ्नो प्रेमको गहिराई भेटेको दिन ईश्वरको गहिराई पनि भेट्नेछ, अचानक भेट्नेछ। किनभने त्यो ईश्वर अरू केही पनि होइन, मेरै आत्यन्तिकता हो, मेरै अल्टिमेट रियालिटी हो, मेरो आत्यन्तिक सत्य नै ईश्वर हो। जब म सानो बन्न छाड्छु, हरेक प्रकारले म फैलिन्छु, हरेक प्रकारले ईश्वरको दर्शन हुन थाल्छ। अर्जुनलाई भयो नि, हात फैलिए, अब यी दुईटा हात मात्रै रहेन। अब अर्जुनले यी हात मात्रै मेरा भन्न सक्ने अवस्था रहेन अर्जुनको आजदेखि। यो पेट मात्रै मेरो भन्न सक्ने अवस्था रहेन, यी आँखा मात्रै मेरा भन्न सक्ने अवस्था रहेन अब। र यी कौरवका आँखा चाहिँ ईश्वरका आँखा होइन भन्ने पनि दिन रहेन अब। कौरवका आँखा पनि ईश्वरका भए, दुश्मनका आँखा पनि ईश्वरका भए, मित्रका त भए भए, शत्रुका आँखा पनि ईश्वरका भए। अब देख्नुहोस् त संसारमा अर्जुनले यो ईश्वर हो यो ईश्वर होइन भन्ने कुनै ठाउँ बाँकी रह्यो? त्यो के हो? आफ्नो पुरानो सिमाना टुटेको हो, आफ्ना बन्धनहरू टुटेका हुन्। बाँध फुट्यो, बाढी आयो। अब अर्जुनको चेतनामा विराटतम बाढी आयो। यही बाढीलाई पर्खिरहेको हामी, यही बाढी पर्खेको, मेरो चेतनामा बाढी आओस् कुनै दिन।
टुटुन मेरा पुराना पूर्वाग्रहहरू, सारा टुटुन। म छताछुल्लो हुँ, विक्षिप्त हुँ। हरेक व्यक्ति एकपटक विक्षिप्त हुन्छ ईश्वरको दर्शनमा, किनभने उसका पुराना कुरा कुनै पनि काम लाग्दैन, पुरानो मापदण्ड केही पनि काम लाग्दैन, अब पुरानो जीवन काम लाग्दैन, पुरानो सङ्गत काम लाग्दैन, पुरानो कुरो काम लाग्दैन, पुरानो शास्त्र काम लाग्दैन, पुरानो चेतना काम लाग्दैन। अब यो व्यक्ति करिब करिब शीर्षासन गरेर हिँड्ने, टाउकाले टेकेर हिँड्ने स्थितिमा पुग्छ। अर्जुनको पनि यही दशा आउँछ। अगाडिका श्लोकमा हामी हेर्नेछौँ। अर्जुन एक ठाउँमा भन्छन्, भगवान् हजुरलाई हेर्दाखेरि गदगद हुँदैछु र डर पनि लागिरहेको छ, गदगद पनि हुँदैछु, डर पनि लागिरहेको। यसको अर्थ के हो भने अब म यो संसारको रहिनँ, अब म टाउकाले टेकेर हिँड्ने हुन थालेँ। भगवान् म कहाँ पुगेँ, कहाँ पुगेँ, हजुरले मलाई कहाँ पुर्याइदिनु भयो, के भयो मलाई? देखेको त विश्वरूप, तर अर्जुन आफू परिवर्तन भए। आत्मरूपान्तरणबाट मात्रै ईश्वरको दर्शन सम्भव हुन्छ। त्यसकारणले ईश्वरको खोजी मेरै अस्तित्वको खोजी हो, मेरो आफ्नो गहिराईको खोजी ईश्वरको खोजी हो। मेरो सिमाना के हो त? यो शरीर मात्रै मेरो सिमाना हो भनेर खोज्न थाल्नुभयो भने कुनै दिन तपाईँले पनि विश्वरूप भेट्नुहुनेछ। म जति खुसी हुन सक्छु यसको अन्तिम सिमाना के हो त? मेरो खुसीको अन्तिम सिमाना पत्ता लगाउँछु भनेर निस्किनुभयो भने पनि तपाईँको खुसीको अन्तिम सिमाना ईश्वरको रूपमा तपाईँले भेट्नुहुनेछ। मेरा यी आँखाका स्रोत के हो त भनेर खोज्नुभयो भने पनि त्यहीँ पुग्नुहुनेछ। जो व्यक्तिले ठिकसँग आफ्नो बारेमा अनुसन्धान गर्छ त्यो व्यक्ति अचानक ईश्वरीयतामा हाम फाल्छ, अचानक हाम फाल्छ, जताबाट पनि हाम फाल्न सकिन्छ। रविन्द्रनाथ जस्ता कवि, महाकवि देवकोटा जस्ता कवि कविता लेख्दा लेख्दै ईश्वरमा हाम फाल्छन्। जब कविता टुट्छ, अब सारा टुट्छ, छताछुल्ल हुन्छ कविताको, जब अन्त्य पनि देखिँदैन, मध्य पनि देखिँदैन र आदि पनि देखिँदैन, त्यस दिन अचानक त्यही विश्वरूपको दर्शन हुन्छ तिनी महाकविलाई पनि। मैले मेरो क्षमताको अलिकति मापन गर्न खोजेँ, ममा के के क्षमता रहेछ भनेर हेर्न खोजेँ र हरेक क्षमताको गहिराईमा म गएर हेरेँ भने पनि हरेक क्षमताको गहिराईमा मैले फेरि त्यही विश्वरूप भेट्नेछु। मेरो क्षमता त्यसैको क्षमताको फैलावट हो। किनभने नि पानीको थोपा जति माथि उफ्रिए पनि त्यही समुद्रको अङ्ग हो। लहर जति उचा उठे पनि अन्ततोगत्वा त्यही समुद्रमै खस्नेछ। त्यहाँ बाहेक त त्यसको कुनै पनि अस्तित्व छैन। प्रारम्भ जहाँबाट गरे पनि भयो, मबाट गरे पनि ईश्वरसम्म पुग्छु, ईश्वरबाट गरे पनि मसम्म आइपुग्छु। आफूबाट गरेर ईश्वरसम्म पुग्नुलाई ज्ञान योग भनिन्छ, ईश्वरबाट प्रारम्भ गरेर आफूसम्म आउनुलाई भक्ति योग भनिन्छ। जताबाट सजिलो हुन्छ त्यतैबाट यात्रा गरौँ, चुपचाप लागेर चाहिँ नबसौँ, हिँड्न चाहिँ हिँडौँ, यात्रा चाहिँ गरौँ। जहाँबाट हिँडे पनि अन्ततोगत्वा त्यही विश्वरूपमा पुगिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।